उहाँ जहाँ बसिरहनु भएको हो त्यहाँ नराखेर हामीले अन्यत्र कहीँ राखेको थियौँ। उहाँमाथि आक्रमण गरेको थियो जो रेणु दाहालको समूह, प्रचण्डको समूह, त्यो समूह अझ पनि फलो गरिरहेको अवस्था हामी देख्छौँ। उनीहरू आतङ्कित अवस्थामा छन्, विक्षिप्त छन् र यस प्रकारको हरकत गर्न पुगेका छन्। ज्ञानेन्द्र शाही हामी बिचमा सबभन्दा प्रखर रूपमा छन् र उनको लोकप्रियताको ग्राफ पनि बढ्दो छ।
ज्ञानेन्द्र शाही बिना चाहिँ विभिन्न जिल्लामा कार्यक्रम गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन?
गर्छौँ, गरिरहेका पनि छौँ, गरिरहेका छौँ
सुरक्षासहित जानुहुन्छ अब तपाईँहरू कार्यक्रममा जाँदा?
पूर्ण सुरक्षासहित।
भाला रोप्न आयो, खुकुरी हान्न आयो भने चाहिँ तपाईँहरू थापेर जिउ हान्न दिनुहुन्छ?
नै अब हामी नै त्यसो होइन, जहाँ ज्ञानेन्द्र शाही जान्छन् म राज संस्था पुनर्स्थापना गर्ने शक्ति हुँ, पुनरुत्थानवादी शक्ति भन्ने हाम्रो आफ्नै परिभाषा छ कि प्राचीनतामा नवीनता। हरेक दिन नयाँ नयाँ खालका चाहिँ राजावादी सङ्गठनहरू आइरहेका छन्, उनीहरूसँग हामी समन्वय गर्दैछौँ।
शेखरजंग रायमाझीज्यू, यहाँलाई स्वागत छ PNB खबर.com।
धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? नेपालको लागि नेपाली अभियानमा तपाईँले एकता गर्नुभयो, नेपालको लागि नेपाली अभियानसँग पुनरुत्थानवादी शक्ति। अब अहिले पछिल्लो समय चाहिँ यो नेपालको लागि नेपाली अभियान किन निष्क्रिय प्राय छ?
होइन, निष्क्रिय छैन, त्यो चाडपर्वको कारणले हामीले कार्यक्रम राखेका थिएनौँ। त्यही पनि हामीले अस्ति तिहार अगाडि कालीमाटीमा एउटा चाहिँ शुभकामना कार्यक्रम राखेकै थियौँ। र यो बिचमा के भन्नु होला भने जुन चितवनबाट जब ज्ञानेन्द्र शाही घाइते भए र उहाँलाई डाक्टरले आराम गर्नु भनेको थियो र उनी चाहिँ अलिकति शारीरिक रूपमा अलिकति चाहिँ आराम गर्नुपर्ने अवस्था भावनाले पनि हामीले
ज्ञानेन्द्र शाही जसरी चितवनमा जुन किसिमको घटना घट्यो, तपाईँले भन्नुभयो शारीरिक रूपमा आराम गर्नको लागि उहाँ अहिले रेस्टमा हुनुहुन्छ भनेर भनिरहँदा चाहिँ रेस्टमै भइरहेको समयमा पनि विभिन्न अज्ञात समूहले चाहिँ उहाँमाथि आक्रमण प्रयास गरियो भनेको छ, के जानकारी छ तपाईँलाई?
हो, उहाँ चाहिँ हामीले के गरेका थियौँ भने जब दसैँमा उहाँ आउनु फर्किनुभयो सुर्खेतबाट, मैले पनि उहाँलाई चाहिँ उ गरेको थिएँ होइन, रिसिभ गरेको थिएँ। त्यसपछि हामीहरू बसेर उहाँको सुरक्षाको लागि उहाँ जहाँ बसिरहनु भएको हो त्यहाँ नराखेर हामीले अन्यत्र कहीँ राखेको थियौँ। तर त्यो ठाउँमा पनि तपाईँको चाहिँ राति 2 बजीतिर केही मान्छेहरू आएर तपाईँको चाहिँ त्यहाँ आक्रमण गर्ने प्रयास गरे। तर आक्रमण त गर्न सकेनन्, हो हल्ला भयो, तर प्रयास गरे। यसले गर्दाखेरि जो हिजो चितवनमा जुन समूहले उहाँमाथि आक्रमण गरेको थियो, जो रेणु दाहालको समूह, प्रचण्डको समूह, त्यो समूह अझ पनि फलो गरिरहेको अवस्था हामी देख्छौँ होइन।
अब तपाईँहरूले भनिरहनु भएको छ रेणु दाहालको समूह, प्रचण्डको समूह भनेर, अब तपाईँहरूले थाहा नै छ कसले आक्रमण गर्यो भनेर थाहा छ भन्नुहुन्छ, अनि किन त्यो कानुनी कारवाही, कानुनी प्रक्रिया किन अपनाउनुहुन्न तपाईँहरू?
एकदम प्रश्न हामीले नै कानुनी प्रक्रिया हामीले सुरुमा के गर्यौँ भन्नु होला भने काठमाडौँको तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालयमा हामीले दियौँ, त्यहाँ लिन मानेनन्। त्यसपछि हामीले यहाँ तपाईँको चाहिँ यो सरकारी वकिलका हामीले दर्ता गरेका थियौँ होइन। अनि त्यो बिचमा तपाईँको विभिन्न मान्छेको भनाइ के आयो भने यसमा तपाईँहरूले प्रचण्ड चाहिँ रेणुलाई मुछ्या हुनाले प्रहरीलाई कारवाही गर्न गाह्रो भयो। त्यसकारण तपाईँहरू वास्तविक जो घटनास्थलमा जसले आक्रमण गरे तिनीहरूलाई कारवाही गर्न चाहनुहुन्छ भने तपाईँ जिल्ला प्रहरी कार्यालयमा उनीहरूलाई मात्रै किटान गरेर गर्नुहोस् भन्ने राय सुझावहरू पनि आयो। र हामीले हाम्रा एकजना घाइते हाम्रा चाहिँ अभियन्ता तपाईँको चाहिँ श्याम थापालाई हामीले चितवनमा जिल्ला प्रहरी कार्यालयमा दर्ता गर्न लगायौँ र दर्ता गरिसकेको अवस्था छ। र हामीले यो तिहारको मुख भावनाले उनीहरूले चाहिँ समातेको अवस्था त छैन, हामीलाई कुनै पनि प्रकारको सक्रिय तरिकाले कारवाही गरेको हामीलाई चाहिँ जानकारी त छैन। तर हामी
बारम्बार ज्ञानेन्द्र शाहीले मात्रै किन कुटाइ खाइरहन्छन्, किन उनी मात्रै शिकार बनिरहेका छन्? तपाईँहरूले भनेको हिसाबमा जसरी आक्रमण प्रयास भयो त्यो मान्य हो भने, जसरी तपाईँहरूले पनि नेपालको लागि नेपाली अभियानले विभिन्न पत्रकार सम्मेलन गर्थ्यो, सानो सानो कुनै कार्यक्रम हुँदा पनि, अब यदि ज्ञानेन्द्र शाहीमाथि आक्रमण प्रयास भएको हो भने किन त्यो अहिलेसम्म नेपालको लागि नेपाली अभियानले आधिकारिक धारणा चाहिँ किन सार्वजनिक गरेन, किन हिचकिचाइरहेको छ नेपालको लागि नेपाली अभियान?
नै त्यो विषयमा त हामीले सार्वजनिक धारणा गरिसक्यौँ, हामीले चितवनमा पनि गऱ्यौँ होइन, आधा त्यसपछिको घटनापछि पनि
होइन, अहिले पछिल्लो समय जसरी आक्रमण प्रयासको कुरा यहाँ बाहिर आइरहेको छ नि, त्यो विषयमा
नै त्यो विषयमा पनि हाम्रो सुरेन्द्रजीले त्यो राखिसक्नुभयो, मिडियामा राखिसक्नुभयो, डाक्टर सुरेन्द्र भण्डारीले।
आधिकारिक तपाईँहरूले विज्ञप्ति निकाल्न सक्नुहुन्न, एउटा साधारण विज्ञप्ति?
बालकृष्ण होइन, विज्ञप्ति त हामी लगत्तै एउटा चाहिँ औपचारिक, अब ज्ञानेन्द्र शाहीजी पनि आउनुभयो, उहाँलाई राखेर हामीले एउटा औपचारिक हाम्रा कार्यक्रमहरू र हामीले यी सारा तमाम विषयमा चाहिँ अब लगत्तै हामी चाहिँ सार्वजनिक गर्छौँ।
तर जनताको प्रश्न छ कि शेखरजंग रायमाझी हुनुहुन्छ, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने लगायत थुप्रै अभियन्ताहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ आक्रमणको शिकार नहुने, ज्ञानेन्द्र शाही माथि मात्रै किन बारम्बार आक्रमण प्रयास भइरहेको?
राम्रो प्रश्न गर्नुभयो। ज्ञानेन्द्र शाही हामी बिचमा सबभन्दा प्रखर रूपमा छन् र उनको लोकप्रियताको ग्राफ पनि बढ्दो छ। उनी जहाँ जहाँ कार्यक्रम जान्छन् त्यहाँ जनसमूहहरू
अपशब्द बोल्नुहुन्छ उहाँ विभिन्न कार्यक्रममा गएर, त्यो आरोप पनि छ।
नै त्यो प्रकारको अवसर। जहाँसम्म भ्रष्टाचारको सवाल छ होइन, सरकार विरुद्धका जुन कार्यक्रमहरू छन् त्यसमा खरो किसिमले त उत्रनु पर्छ नै होइन, उनी उत्रेका पनि छन्।
उहाँले अपशब्द पनि बोल्नुहुन्छ नि।
तर नै अपशब्द कहीँ पनि बोलेको छैन यस्तो किसिमको होइन। कारबाही गरौँ न, उनले कानुनी कारबाही गर्न त सबैलाई हक छ नि। उनी कानुन बमोजिम आउन् न होइन, उनी कानुन बमोजिम आउनु पर्यो। उनले चाहिँ गल्ती गरेका छन्, नेपालको कानुन उल्लङ्घन गरेको छन् भने उनीहरू कानुन बमोजिम कारबाही गर्न सक्छन्, तर उनीहरू त्यो गर्दैनन्। उनीहरू हातपातमा उठेका छन्। उनीहरूले चाहिँ अहिले तपाईँको चाहिँ फासिस्ट तरिकाको चाहिँ तपाईँको चाहिँ शासन देखिन्छ है। तपाईँको त योभन्दा अगाडिको कार्यक्रम जुन हाम्रो चाहिँ प्रेस मिट थियो, हाम्रो चाहिँ नेपालको लागि नेपाली अभियानको पुल्चोक अफिसमा, त्यहाँ 60-70वटा त मिडिया थिए। त्यो मिडियाको अगाडि जसरी अखिलका केटाहरू प्रयोग गरियो र कार्यक्रम बिथोल्ने कामहरू गरियो, हातपात गरियो होइन, यसले के देखाउँछ भनौँला भने सरकार सत्ता हतप्रभ छ, सत्ता विचलित छ। सत्तालाई थाहा छ कि अब हाम्रो लोकप्रियता ह्रास भयो, हामी चाहिँ जनताको नजरमा गिरेका छौँ, हाम्रा कुराहरू प्रमाणित रूपमा आइरहेका छन् र उनीहरूले सबल रूपले उठाएको हुनाले उनीहरू आतङ्कित अवस्थामा छन्, विक्षिप्त छन् र यस प्रकारको हरकत गर्न पुगेको छ।
तर अहिले जसरी जुन किसिमले नेपालको लागि नेपाली अभियान सुरुमा भ्रष्टाचार विरुद्धको अभियान भनेर बाहिर आयो, यो भ्रष्टाचार विरुद्धको अभियान होइन, यो राजसंस्था फर्काउ अभियान हो भनेर भनिएको छ नि।
नै सुन्नुहोस्, सबभन्दा मुख्य कुरो त के हुन्छ भन्नुहोला भने यो मुख्य अभियानको रूपमा आएको थियो। भ्रष्टाचार विरुद्ध र राष्ट्रियताको सवालमा यो अभियान सुरु गरिएको हो, बुझ्नु भएन? एनसेलको चाहिँ तपाईँको जुन भ्रष्टाचार थियो त्यो
तपाईँ आफै पनि पुनर्स्थापनावादी शक्ति, राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको माग लिएर अगाडि बढिरहेको अहिले एकता गरिसक्नुभयो नि तपाईँले पनि।
हो होइन, म राज संस्था पुनर्स्थापना गर्ने शक्ति हुँ, पुनरुत्थानवादी शक्ति भन्ने हाम्रो आफ्नै परिभाषा छ कि प्राचीनतामा नवीनता। हामीले हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले जे जे सकारात्मक योगदान दिए, समाजलाई जे जे कुराले नेपाल राष्ट्रको भलो भयो, नेपाल राष्ट्रको उन्नति भयो, नेपाली जनताको समृद्धि भयो, त्यो त्यो कुरोहरू आत्मसात गर्नुपर्छ। हाम्रो रीतिथिति, हाम्रा चाहिँ मूल्य मान्यता, नेपालको लागि नेपाली अभियान चाहिँ मुख्य भ्रष्टाचारको विरुद्धमा आएको अभियान हो।
नेपालको लागि नेपाली अभियान पनि त्यही हो।
यो सिलसिलामा के भन्नु होला भने देशभरि उहाँहरू चाहिँ भ्रष्टाचारको अभियान लिएर हिँड्नुभयो। हिँड्दाखेरि राजावादी शक्ति जो राजतन्त्र पक्षधर छन्, राजतन्त्रको पुनर्स्थापना गर्ने शक्ति छ नि, त्यो शक्तिले पनि उहाँहरूलाई साथ दियो है। र उहाँहरू के भन्नुहुन्छ भने यदि नेपाली जनमत राजतन्त्रको पक्षमा छ भने, बुझ्नु भएन, र राष्ट्रपतिद्वारा समस्त नेपालको प्रतिनिधित्व गर्न नसकेको अवस्था होइन, र उनीहरूको चाहिँ तपाईँको अझै विलासितापूर्ण चाहिँ क्रियाकलाप र उनीहरू चाहिँ जनताबाट तिरस्कृत हुँदै गइरहेको अवस्थामा तपाईँको चाहिँ धेरै जनमानसले चाहिँ पृथ्वीनारायण शाहको वंशज पनि आउनुपर्छ भनेर उहाँहरूले बहस चलाइरहनु भएको छ, बुझ्नु भएन? उहाँहरू बहसको अवस्थामा हुनुहुन्छ कि जो राष्ट्र प्रमुख चाहिँ
पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि भेट्नुभयो डाक्टर सुरेन्द्र।
भेट्नुभयो, भेटेपछि राजालाई भेटेपछि उहाँलाई धेरै नै क्लियर पनि भएको छ होइन, राजामाथि जो आक्षेप थियो
अब तपाईँहरू यो अभियानले चाहिँ कसरी राजसंस्था फर्काउँदैछ नेपालमा?
होइन। हामीले त हाम्रो आफ्नो सङ्गठन पनि छ, हामीसँग तपाईँको चाहिँ हामीले चाहिँ हिजोदेखि नै भूकम्प, यो तपाईँको भूकम्प पीडित, तपाईँको बाढी पीडित, तपाईँको शिक्षक, तपाईँको विद्यालय कर्मचारी लगायत धेरै होइन, हामीले चाहिँ ती सङ्गठनहरू, ती समूहहरूलाई हामीले सेवा दिया हुनाले हाम्रो एक प्रकारको बलियो सङ्गठन खडा भएको छ। र विभिन्न राजावादी सङ्गठन तपाईँका चाहिँ हजारौँ सङ्गठनका रूपमा देखा परेका छन्। हरेक दिन नयाँ नयाँ खालका चाहिँ राजावादी सङ्गठनहरू आइरहेका छन्, उनीहरूसँग हामी समन्वय गर्दैछौँ र हामी तपाईँको यस प्रकारको तपाईँको चाहिँ देशलाई तपाईँको चाहिँ खाल्डोमा पार्ने, यस किसिमको तपाईँको चाहिँ नेपाल राष्ट्रको साख घटाउने यस किसिमको भ्रष्ट शासन रहनुहुन्न भन्ने कुरामा हामी छौँ। र यो संविधान तपाईँको यो संविधानको विरुद्धमा धेरै नेपालीहरू, तपाईँका कम्युनिस्ट साथीहरू पनि, तपाईँको चाहिँ मोहन वैद्य, किरण होइन, तपाईँको चाहिँ अरू धेरै कम्युनिस्ट पार्टीहरू छन्, सिपी मैनालीहरू हुनुहुन्छ होइन, त्यस्तै प्रकारले चाहिँ प्रजातान्त्रिक शक्तिहरू होइन, उनीहरू सबैले चाहिँ यो संविधानले चाहिँ नेपाल राष्ट्रको भलो गर्दैन भन्ने कुरामा सहमत छन् होइन। यसले तपाईँको चाहिँ यो चाहिँ हाम्रो राष्ट्रको आम्दानी भन्दा पनि ज्यादै ठुलो खर्च र यसले चाहिँ तपाईँको नेपाली नेपाली बिचमा घृणा फैलाइरहेको अवस्था र मुलुक सङ्कटको अवस्थामा पुगिरहेको हुनाले तपाईँको यो संविधान खारेजीको सवालमा अरू पनि शक्तिहरूसँग हाम्रो वार्ता चलिरहेको छ र नेपालको लागि नेपाली अभियानसँग पनि हाम्रो यो संविधानको खारेजीको सवालसम्म हामी एक ठाउँमा छौँ। र अब के गर्ने भन्ने कुरामा उहाँहरूले राजतन्त्रको विषयमा बहस चलाइरहनु भएको छ होइन। ती बहसहरूमा हामीले पनि आमन्त्रित हुन्छौँ, हामीले पनि आफ्ना कुराहरू राखिरहेका छौँ र त्यहाँ धेरै चाहिँ ठुलो शक्तिहरू जो भएका शक्ति त्यहाँ भएका मध्ये धेरै चाहिँ जनमतहरू चाहिँ राजाको पक्षमा देखिन्छ।
नेपालको लागि नेपाली अभियानमा जुन किसिमको राजतन्त्रको लागि राज संस्थाको लागि जुन बहस चलिरहेको छ त्यसमा बहुमत छ भन्नुहुन्छ?
होइन, धेरै त्यसमा बहुमत भनेर म यसरी चाहिँ किनभने त्यो अल्पमत बहुमत गरिएको छैन, तर अधिकांश साथीहरूको चाहिँ नेपालको राष्ट्रियताको लागि होइन राजालाई पनि राख्नुपर्छ भनेर मान्यता राखिएको म देख्छु।
तर यस अभियानका प्रमुख अभियन्ता मध्येका एक ज्ञानेन्द्र शाहीले यो अभियानबाट विश्राम लिने कुरा पनि बाहिर आइरहेको छ र ज्ञानेन्द्र शाही र डाक्टर सुरेन्द्र भण्डारी बालकृष्ण न्यौपाने बीच तिक्तता बढेको कुरा पनि बाहिर आइरहेको छ नि, वास्तविकता के हो?
त्यस्तो केही छैन। हामीले ज्ञानेन्द्र शाहीजी सुर्खेतबाट फर्केपछि हामी एउटा मिटिङ राखेका थियौँ। मिटिङमा जे जति कुराहरू बजारमा आए नि ती सबै कुराहरू त्यहाँ खुलस्त रूपमा राखियो र राख्दाखेरि काहीँ कतै बमैसा देखिएन। उहाँहरूको अन्डरस्ट्यान्डिङ बहुत राम्रो छ होइन। ज्ञानेन्द्र नै कहीँ पनि तिक्तता बढेको छैन।
तर तिक्तता बढेको हो अहिले पछिल्लो समय।
तर
एउटा कार्यक्रममा आयोजना तपाईँले अघि भन्नुभयो कलङ्कीमा एउटा कार्यक्रममा आयोजना गरिरहँदा, कालीमाटीमा एउटा कार्यक्रममा आयोजना गरिरहँदा त्यहाँ ज्ञानेन्द्र शाही उपस्थित नहुने, ज्ञानेन्द्र शाही अर्कै कार्यक्रममा उपस्थित हुने, त्यो कारण पनि तपाईँहरू बिचमा चाहिँ तिक्तता छ भनिएको छ।
होइन, त्यो दिन हामीलाई पहिले नै उहाँले खबर गर्नुभएको थियो र त्यहाँ चाहिँ एउटा चाहिँ त्यो लोक स्टार भन्ने कार्यक्रममा उहाँ हल्का फुल्का कार्यक्रममा जानुभयो। यो त हाम्रो उभिएर बोल्नुपर्ने कार्यक्रमहरू थिए, जसले गर्दाखेरि यसमा चाहिँ अलिकति उहाँ असमर्थै हुनुहुन्थ्यो। केही छैन। त्यसपछि पनि उहाँ हामी त्यही बिचमा पनि हाम्रो उहाँसँग फोनहरू कुराहरू भइरहेको थियो। उहाँले चाहिँ त्यहाँनिर एउटा सन्देश पनि पठाउनु भयो कि आउन नपाएर यसरी स्वास्थ्यको कारणले आउन पाइनँ सरी भनेर उहाँले चाहिँ सारा चाहिँ जनसमूहमा सन्देश पनि पठाइरहनु भएको थियो।
ज्ञानेन्द्र शाहीलाई विभिन्न जिल्लामा प्रवेश निषेध गराइएको छ। ज्ञानेन्द्र शाहीलाई प्रवेश निषेध नगरिएको भनौँ, अब युवा सङ्घले जुन किसिमले प्रवेश निषेध भनेर विज्ञप्ति नै जारी गरेको सन्दर्भमा कुरा गर्नुपर्दा जसरी चितवनमा प्रवेश निषेध भनेर भनिएको थिएन, त्यहाँ जुन किसिमको आक्रमण भयो, अब तपाईँहरूको कार्यक्रम अन्य जिल्लामा हुन्छन् कि हुँदैनन्? यदि हुन्छन् भने ज्ञानेन्द्र शाही बिना तपाईँहरू कार्यक्रम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, जहाँ जहाँ ज्ञानेन्द्र शाही उपलब्ध हुनुहुन्छ, उहाँले समय दिन सक्नुहुन्छ, त्यहाँ हाम्रो चाहिँ उहाँलाई लाने प्रयास हुन्छ। उहाँले समय नदिएको ठाउँमा अब धेरै ठाउँमा कार्यक्रम त हुँदै जान्छ नि। अब त एकै ठाउँमा मात्रै ज्ञानेन्द्र शाहीको मात्रै कार्यक्रम गर्ने भन्ने होइन, धेरै ठाउँमा नेपालको लागि नेपाली अभियानले कार्यक्रम गर्दैछ।
ज्ञानेन्द्र शाही बिना चाहिँ विभिन्न जिल्लामा कार्यक्रम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ?
गर्छौँ, गरिरहेका पनि छौँ, गरिरहेका छौँ तपाईँको चाहिँ। तर हाम्रो के हुन्छ भने उहाँको माग बढी छ, बुझ्नु भएन? त्यसले गर्दाखेरि उहाँलाई हामीले चाहिँ उहाँले समय दिन सकेका ठाउँहरूमा उहाँ उपलब्ध भएको ठाउँमा उहाँ सहितको प्रोग्राम हुन्छ। र
भनेपछि अब विगतमा सुर्खेतमा जुन किसिमको घटना घट्यो, त्यहाँ लात्ती प्रहार भयो, विभिन्न किसिमको प्रहरी दमन भयो, पछिल्लो समय जसरी पत्रकार सम्मेलनमा हातपातको प्रयास भयो, त्यसपछि चितवनमा भाला रोपियो, छुरी रोपियो, अब फेरि त्यसै गरी रोप्न दिइरहनुहुन्छ तपाईँहरू ज्ञानेन्द्र शाहीमाथि?
राम्रो प्रश्न गर्नुभयो हो, यो कुरामा हामी सचेत छौँ। अब हामीले अहिलेसम्मको अनुभवबाट र विभिन्न चाहिँ तपाईँको एक्सपर्टहरूबाट हामीले सरसल्लाह लिइरहेको छौँ र हाम्रो स्ट्राटेजी हुन्छ कसरी सुरक्षामा राख्ने होइन भन्ने त्यो सुरक्षाका साथीहरूले गरिरहेका छन्।
भनेपछि त्यो स्ट्राटेजी बनिसक्यो तपाईँहरूको नेपालको लागि नेपाली।
हामी आफ्नो तरिकाले हाम्रो अब यो गोप्य कुरा, सुरक्षाको कुरा गोप्य हुन्छ, त्यो मलाई खोल्न अनुमति पनि छैन र त्यो काम त्यसमा काम भइरहेको छ।
तर सुरक्षासहित जानुहुन्छ अब तपाईँहरू कार्यक्रममा जाँदा?
पूर्ण सुरक्षासहित हामी स्थानीय प्रशासनलाई खबर गरेर
चितवनमा जसरी प्रहरीले यहाँ कार्यक्रम गर्नु ठिक छैन, उचित छैन भनिरहँदा पनि तपाईँले कार्यक्रम गर्नुभयो, अबको दिनमा त्यस्तो गर्नु
होइन, त्यो कार्यक्रममा त हाम्रो अभिव्यक्तिको स्वतन्त्रतै हनन हुने किसिमले हामीलाई आयो। उहाँले एसपी साहबले के भन्नुभएको थियो भन्दा
को भन्दा को कम भन्दै तपाईँहरू पनि अगाडि बढ्नु भएको छ।
नै हामी त अब लड्नै पऱ्यो नि। अब तपाईँको चाहिँ सरकार राज्यको विरुद्धमा राज्यले अपराध गरिरहेको छ, त्यसको विरुद्धमा हामी छौँ।
प्रहरीले पूर्व जानकारी त दिएको हो नि,
हामीले त राष्ट्रलाई आहुति दिने, हाम्रो शरीरमा एक थोपा रगत हुन्जेलसम्म पनि हामी हाम्रा आवाजहरू, जनताका आवाजहरू हामी बोलिरहन्छौँ, त्यसबाट पछि हट्ने प्रश्न छैन।
ज्ञानेन्द्र शाहीहरूले जस्ता व्यक्तिहरूले कुटाइ खाइरहन्छन्, अब
नै त्यो त होइन, त्यो त तपाईँलाई मैले बताइसकेँ। हामीले आफ्नो किसिमले हामी सतर्क छौँ, सचेत छौँ, त्यसको चाहिँ उपायहरू हामीले
प्रतिकारमा उत्रिनुहुन्छ अब तपाईँहरू?
प्रतिकार भनेकै यही त हो नि। उहाँहरूले जहाँ जहाँ राज्यको चाहिँ राज्य कोष दोहन गर्नुभएको छ त्यसको विरुद्धमा, जहाँ जहाँ अन्याय गरेको छ त्यसको विरुद्धमा उत्रिन्छौँ भनेर त हामीले चाहिँ कफन टाउकोमा कफन बाँधेर त आएकै छौँ।
भाला र खुकुरी लिएर फेरि पनि त्यहाँ आक्रमण प्रयास भयो भने के गर्नु?
होइन, अब सुन्नुहोस् न, हामीलाई त्यसपछि पनि धेरै कङ्ग्रेस पार्टी भयो, धेरै अरू पनि चाहिँ राजनीतिक पार्टीहरू छन्, उहाँहरूले हामीसँग सम्पर्क राख्नु भएको छ। हामीले यी कुराहरू उहाँलाई पनि राखेका छौँ, बुझ्नु भएन? अब त्यस किसिमको चाहिँ तपाईँको अब यो अहिलेको चाहिँ अब यसलाई यो कारबाही गर भनेर यसमा हामी दबाब दिन्छौँ। हामी विभिन्न किसिमको चाहिँ कार्यक्रम चाहिँ यो मान्छेहरूलाई गिरफ्तार गरेर कानुनी कारबाही गर भनेर
अहिले किन दबाब दिन सक्नु भएन तपाईँहरूले चितवनको केसमा?
नै हामीले गर्ने प्रक्रियामै छौँ त। हामीले तपाईँ छुट्टी पनि थियो, दसैँको छुट्टी थियो, तिहारको छुट्टी थियो, होइन? हामीले चितवनमै पनि गएर यहीँ पनि दर्ता गऱ्यौँ।
दसैँ र तिहारको बिचमा किन तपाईँहरूले दबाब दिन सक्नु?
हामी चितवनमा गएर, सुन्नु, चितवनमा गएर चाहिँ हामीले चाहिँ आफ्नो दर्ता गरिसक्यौँ, हामी प्रक्रियामा छौँ, बुझ्नु भएन? अब जुन किसिमको एउटा आतङ्क आयो नि, त्यस किसिमको आतङ्कको प्रतिवाद गर्न पनि त तयारी पनि त ठुलै चाहिन्छ नि, होइन? त्यो किसिमको तयारी गरेर आएको छौँ हामी।
नेपालको लागि नेपाली अभियानको छुट्टै सुरक्षा दस्ता तयार भइसक्यो, यसरी बुझ्ने? अब
अब हाम्रो सुरक्षा छ, हामी त्यसलाई होइन दस्ता भनेर हामी त अहिंसक हौँ, हामी कुनै हतियार लिएर हिँड्दैनौँ, बुझ्नु भएन?
दस्ता नै तयार भयो।
हामी अहिंसामा विश्वास गर्छौँ। हाम्रो तपाईँको चाहिँ दस्ता भनेकै
कसैले भाला रोप्न आयो, खुकुरी हान्न आयो भने चाहिँ तपाईँहरू थापेर जिउ हान्न दिनुहुन्छ।
नै अब हामी नै त्यसो होइन। जहाँ ज्ञानेन्द्र शाही जान्छन् नागरिक नै हाम्रो सुरक्षा हो। हामी व्यापक रूपमा नागरिकहरूलाई चाहिँ यी कुराहरू अवगत गराएर नागरिकद्वारै सुरक्षा गराउँछौँ। हामी कुनै दस्ता राख्दैनौँ, नागरिकद्वारै सुरक्षा हुन्छ, बुझ्नु भएन? तपाईँको कस्तो हुन्छ भन्नलाई पनि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नागरिक कम भएन कमजोर हुने हो। जब व्यापक रूपमा जनता उत्रिन्छन् नि, त्यसपछि तपाईँको चाहिँ त्यहाँ सुरक्षा जनताले गर्छ, नागरिकले गर्छ।
सडकबाटै भ्रष्टाचारको अन्त्य गरेर राज संस्था पुनर्स्थापना गर्नुहुन्छ तपाईँ
होइन, हामीले त वार्ताद्वारा चाहिँ सुझावै दिएका छौँ, तपाईँहरू आफूबाट गर्नुहोस्, आफू सुध्रिनुहोस्। सर्वप्रथम तपाईँले, हामीले 5-6 जना नेताको नाम तोकिदिएका छौँ, त्यहाँबाट सम्पत्ति जाँच गरियोस्, शेरबहादुर देउवाको सम्पत्ति जाँच गरियोस्, होइन? तपाईँको चाहिँ हाम्रो यो कोइराला के अरे त्यो गिरिजाको छोरी सुजाता कोइराला, उनको सम्पत्ति जाँच होस् कङ्ग्रेस पार्टीको, तपाईँको चाहिँ माधव नेपालको, तपाईँको चाहिँ प्रचण्डको, तपाईँको ओलीको, यिनीहरूको सम्पत्ति जाँच गरियोस्।
5 जनाको।
6 जना तपाईँको चाहिँ झलनाथ पनि छन्, होइन? यी प्रधानमन्त्री जो भए, जो राष्ट्रका चाहिँ ढुकुटी जो चाहिँ हातमा भएका, यी सबैको सम्पत्ति जाँच होस्, त्यहाँबाट सुरु गर्नुहोस्। स्वतन्त्र नागरिक आयोग गठन गरेर गर्नुहोस् भनेर भनेको छ। हामीले चाहिँ उनीहरूले काम गर्छन्, हामीलाई त देश बन्नु पर्यो, बुझ्नु भएन? देश बनिसक्यो भनेदेखि, देश बन्छ भने हामीलाई चाहिँ के अरे चाहिँ तपाईँको आन्दोलन गरेर जरुरी छैन। तर उनीहरू जनताका कुरा सुन्दैनन्, होइन? उनीहरू जनतालाई उनीहरूले पशुतुल्य ठानेर जबरजस्ती गरिरहन्छन् भने जनता विद्रोहमा उत्रिन्छ।
अब अन्तिममा छौँ, के कार्यक्रम गर्दैछ यो अभियानले अब आगामी दिनमा?
अब लगत्तै हामीहरूले चाहिँ चितवनको पनि कार्यक्रम राख्छौँ, त्योभन्दा अगाडि हामीले काठमाडौँका कार्यक्रमहरू राख्छौँ, प्रेस मिट गर्दैछौँ र अरू पनि साथीहरूको विभिन्न सुझाव छ। हाम्रो मिटिङबाट अब के किसिमको चाहिँ कार्यक्रमहरूको चाहिँ सुझावहरू आउँछ, त्यही अनुसार चाहिँ त्यहाँबाट निर्कल हुन्छ।
यसलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि समय दिनुभयो, यहाँ यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।